Welcome छ हजुरहरू सम्पूर्णमा। फेरि पनि हजुरहरूमा आज मैले भ्लग लिएर आएको छु। मेरो सम्पूर्ण मलाई माया गर्नुहुने दिदीबहिनी, दाजुभाइ, आमा बुवा, देश विदेश जहाँ जहाँबाट छोडेर बस्नुहुने सबैजनालाई एकदम दर्शन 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 लासो फ्याफुल्ला सेवा झर्ने टाँसिदेले। अनि हिजो आज चाहिँ मनिष भाइको चाहिँ समयहरू यसरी कटिरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। आज चाहिँ म एकदमै टाइम मिलाएर म तपाईँहरू माझ सबै कुराहरू देखाउने छु। अनि फर्स्ट अफ अल मनिष मेरो चाहिँ भनौँ न घर बनाउँदै गर्ने योजनामा चाहिँ घर चाहिँ के कतिको मान बन्दैछ हजुरहरूले हेर्न सक्नुहुनेछ। घर चाहिँ यतिको मान बनिरहेको छ है हजुरहरू, बल्ल यतिको मान वाल उठिरहेको छ। उठेर अब यहाँ यो चाहिँ ढोका, मेन ढोका भयो। घामले गर्दा कस्तो नदेखेको है, कस्तो छ। अब घर चाहिँ यस्तो छ। अनि भित्र पनि देखाउँछु म तपाईँहरूलाई। यहाँ एक कोठा, यहाँ एक कोठा, दुई कोठा, भित्र यस्तो छ। यस्तो छ। वालमा पनि पानी हाल्ने बेला भएछ है। दिनमा दुई तिनचोटि हाल्नुपर्ने। आफू आफूले के मात्र भ्याउने कि यताउता हिँड्दा हिँड्दै। अब इँटा आउँदैछ उतापट्टि, अनि इँटा आएपछि उयो गर्नु, इँटा आएपछि चाहिँ अहिले कल गर्ने बेला पनि भयो उताबाट। एकदमै गाह्रो। हिजो आज चाहिँ बाफ्रे गर्मी यत्तिकै छ। आमामामामा, अहिले बिहान भएर कलिलो घाम लागिरहेछ, त्यही भएर मात्रै हो। यताको घरहरू चाहिँ मेरो छिमेकी दिदी दाईहरू भनौँ न, यो अगाडि विकास मगर दादा। यहाँ चाहिँ एकदमै यो तलतिर चाहिँ धेरै गाउँ छ, उता त अब सहर जस्तै भइहाल्यो। अनि हामी चाहिँ यस्तो ठाउँतिर बसिरहेछ है। केराघारी नै केराघारी छ। यो फेरि केराघारीहरू मनिष भाइको हो, केराघारी मनिष भाइको हो भनेर भन्नुभएको छ। यो चाहिँ हाम्रो होइन, यो चाहिँ यहीँ हाम्रो चाहिँ यो सिमाना यति मात्रै हो, यो किला गाडेको र यति मात्रै हो। अनि ऊ यो अगाडि छ, अगाडि चाहिँ छ, यस्तो छ, यस्तो भइरहेको छ। इट्टा पनि धेरै छैन, यहाँ यति छ, यहाँ यति छ, यहाँ यति छ, यस्तो छ। स्टेज छ नि है, यस्तो छ नि है, स्टेज छ नि, राम्रै छ वालहरू चाहिँ। यो मुनि चाहिँ लास्ट ढिलो हुने कि, माथि त अब 5-6 दिनमा त सकिन्छ, सकाउँछ भन्छ। अनि यो सबै कुरा छोडौँ, मेरा सम्पूर्ण दिदीबहिनी दाजुभाइ हजुरहरू सबैजनालाई थाहा नै थियो होइन, म कुन अवस्थाको मान्छे थियो कि कुन अवस्था भन्दा पनि होइन, एउटा भनौँ न तपाईँहरूलाई थाहा छ। अब यस्तो एउटा घर बनाउँदैछ, खुसी पनि छु। अब के भनौँ हजुरहरूलाई होइन। ल हजुरहरू, म पनि अब इट्टा ड्राइभरले फोन गरेँ, अब रोडतिर जानु पऱ्यो, थाहा नै भएन कताबाट मासिर जाने बाटो कता हो भनेर भन्नुभएको छ। ठाउँको नाम यता ढियालटोल, निज घर ढियालटोल भनेको थाहा नै भएन। म पनि उता जाँदैछु हजुरहरू। यति धेरै महँगो हो कि भगवान्, यति धेरै महँगो छ कि म पनि अब एउटा भेष लगाएर जानु पऱ्यो। यस्तो छ, यतिको मार भइरहेको छ। यता कालीमाया के गर्दैछ कुनि, सुगाहरू, सुगा चाहिँ डेन्जरै आउँछ है। ल तपाईँहरू हेर्नु ल, म देखाउँछु ल हजुरहरूलाई, यसो हेर्नु होला। काङ्गाल पत्ती नै बनाएँ यार यो घर बनाउने चक्करमा, यो बच्चाहरूले गर्दाखेरि। फेरि यहाँ आएपछि बच्चाहरू एकदम ट्यालेन्ट भयो कि, एकदम ट्यालेन्ट भयो कि मेरो बच्चाहरू। एउटा क क पनि आउँदैन, अहिले इङ्ग्लिस सिङ्ग्लिस सबै हान्छ मेरो बच्चाहरूले। यस्तो छ यहाँ हेर्नु, हामी चाहिँ यहाँ रुम लिएर बसेको हो। यता हाम्रो छिमेकी नानी हुनुहुन्छ। अब यी साग केलाउनु भएको नानी, यतापट्टि ग्याङस्टरहरू यता हुनुहुन्छ हाम्रो। ओहो मेरो सालो यतापट्टि। देखाउन ए को देखाउनु भन्छ भ्लग बनायो कि। ओहो बिहान बिहानै होमवर्क गर्दै हुनुहुन्छ है यतापट्टि। नमस्ते नमस्ते गर्नै बिर्से त है सबैजनाले। हाम्रो सालोले नमस्ते गर्नु। यहाँ मम्मीले हेर्नुहुन्छ यताबाट बाहिरबाट। ठिक छ ठिक छ, लाज मान्छ सुरु सुरुमा यस्तै होला। होमवर्क सक्यो? गर्दै हो, ठिक छ, होमवर्क गर्नु ल। आशाको त बेलुकै सक्यो है आशा सुनिल। ल ठिक छ ठिक छ। गाडीवालेले पनि खोज्दाको जात्रा बनायो नचिनेर बिचरा। यता माझी टोल भनेको यो मुनतिर हो, अनि यता चाहिँ यो यतातिर कतातिर आएर बस्यो कुनी, यता आएर बसिरहेको रहेछ। बुत्ता छेउमा छ हामी। यो पर 2 मिनट जति ल हिँड्नु। बल्ल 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 ठाउँ पत्ता लगायो। नयाँलाई गाह्रै छ नि, यहाँबाट जानुपर्छ ब्यागमा। सो ल आउनु आउनु। कुन इँटा हो यो? फेरि फेरि फस्ने भयो। यस्तो खालको गाडी त लास्टै नहुने रहेछ। यस्तै फस्या फस्या गर्ने बालुवा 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 त बरु ट्र्याक्टर ठिक छ। वात्तै आउनु वात्तै भनेको फरकै परेन नि। एक घन्टा जस्तो फसेँ, एक घन्टै हुन थाल्यो होला फसेको। यस्तो माटोमा त झ्याप्पै फस्छ कि गाडी नै। डेन्जर छ डेन्जर। गाह्रो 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 आयो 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 आयो। अलि अझै आउनु न, फस्दैन गाडी। सर गाडी फस्छ भनेर डराइरहेछ। आयो 52 53 52,000 पैसा जाने भयो अब। 4000 इँटा। ट्र्याक्टर कहाँबाट आउँछ त है? आम्मै बाटै छेकिदियो। आज त पैसै पैसा जाने दिन रहेछ नि। 52,000 इँटाले लग्यो। फेरि अहिले झ्याल आउँदैछ, झ्यालहरू चौकास यताउता के के हो।
त्यहाँ पनि ल्याममा जान्छ पैसा। ल हजुरहरू, म पनि अब रुमतिर जान्छु। मेरो साइकल उयो छेउतिर छोडेको थिएँ, सोह्रै भाँसिरहेको रहेछ पुरै। सिमेन्टी पनि सक्यो, दुई बोरा मात्रै छ यो मुनि। आज चाहिँ लोड पैसा गयो, जाने भयो। यता 52,000। अहिले फेरि एकछिन पछाडि झ्यालढोका पनि आउँदैछ। सिमेन्टी सकिएको एकतिर। बाफरे बा, के दशा लाग्यो भने जस्तै भएको छ त साइला। ल म पनि अब साइकलमा जानुपर्छ। कटाङ ट्याङ ट्याङ ट्याङ, दुइटा हात भएको भए चाहिँ मैले मजाले साइकल एउटा हातले हाँकेर एउटा हातले भ्लग बनाउनु मजाले हुने रहेछ। हुन्छ, हेर्दै गर्नुहोला। सिमेन्टी चाहिँ हामीले यहाँबाट लान्छु। 20 बोरा यस्तो छ, रेडी हुँदैछ। अब हाल्नु थाल्नु भएन? ल ठिक छ। उहाँ दाइलाई थाहा छ, म जाँदै गर्छु ल। हुन्छ, जाँदै गर्छु। 20 बोरा पैसा त बाफरे बा, लुतुङ तुङ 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 हेर्दै जानु आज कति जानु। ल साउजी गएको है साउजी। यस्तो छ यो निजगढ, निजगढ हो ठ्याक्कै यो निजगढ सही चोक। यहाँ रुख भएको ठाउँ चाहिँ सही चोक भन्छ। यता चाहिँ सर्लाही लालबनी जाने बाटो, यहाँ चाहिँ यस्तो छ। हामी चाहिँ यो मासतिर पर्छ। हुन्छ हजुर। सिमेन्टी पनि ल्याइपुग्यो। यताबाट गर्मी छ। हुन्छ क्या है सिमेन्ट? दुई लट, दुई लट हुन्छ क्या रे दाइ?
अँ भाइ, गाडी नै अलिक बिग्रेको थियो कि 10 बोरा मात्रै ल्यायो।
10 बोरा मात्रै।
अहिले 1.5-2 घन्टामा ल्याइदिएपछि हुन्छ।
हुन्छ हुन्छ।
यो चेन्ज गर्नु पऱ्यो क्या, हेर्नु न यो। यसैले लोडै लिइरहेको छैन।
त्यही त
नभए उहाँसम्म पुग्छ 10 बोरा, जब उहाँसम्म तान्न सकेन भने
हो नि।
यसरी किनेर खोलेर म ल्याइदिन्छु। खासो तपाईँले काम भएन होइन।
हजुर, यति भएपछि अब दिनभरिलाई पुगिहाल्छ।
त्यही त।
त्यही माथि यहाँ त फस्या फस्या गर्छ है, कम फस्छ यहाँ। यो माथि माटो हालेको भए चाहिँ खतरा हुन्थ्यो है।
डराउने नै जग्गा होइन नि, डराउने नै हो।
हजुर हजुर, नम्बरी हो।
अहिले यो।
हजुर, जग्गाहरू भन, नम्बरी हो, नम्बरी हो। दाइले जग्गा अहिले नि जग्गा भए त बालेन सम्धिले फेरि छ्याकछिक पारिदिन्छ, के गर्नु। अय्यो आमा, ल महँगो छ कति 16, 17, 18,000, 18,000को सिमेन्ट ल्याइपुग्यो। आज त खर्चै खर्च। अब कतिखेर आइपुग्छ यहाँ झ्याल, झ्याल कतिखेर आइपुग्छ। खाना पनि खान पाएको छैन। यस्तो छ है हजुरहरू। लोड अनलोड गरेको 600 रुपियाँ लिन्छ। के गर्ने, यस्तै छ। आफ्नो गाउँघरतिर भएको भए त बा कति मान्छेले सहयोग गर्थ्यो होला है। यसरी घर बनाउँदै गर्दाखेरि मलाई यति दर कुदारा कुद पर्थेन। अब यहाँ अब के गर्नु, नौलो ठाउँ, अब चिने पनि एक दुई वचन बोल्छ। अब जस्तै के गर्नु, आफ्नो गाउँठाउँ जस्तो त हुँदैन। त्यही त सबै आफ्नो आफ्नो ठाउँमा बिजी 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 हुन्छ, त्यही त नि। ल झ्याल पनि आइपुग्यो, 8वटा झ्याल आइपुग्यो। यस्तो छ। आज त अब पैसाको बाजा बज्यो यता सबै चर्को है घाम पनि बा, हिजो र आज त डेन्जर छ।
झ्यालको चाहिँ यस्तो छ है डिजाइन, 4-5 को हो। यहाँ धेरै भएर डिजाइनै देख्नु भएन, 8वटा झारेका। अब यसलाई चाङ लाएर राख्नुपर्छ, यता छेउ लाएर। सखुवाको झ्याल लास्टै महँगो यस्तो छ। अब चाहिँ खाना खानुपर्छ गएर। टाढाबाट चाहिँ यस्तो देख्दो रहेछ। अब मेरो घर बन्दैछ, एकदमै खुसी छु, किनकि यति खुसी छु कि यति खुसी छु। मैले पनि जीवनमा धेरै ठुलो जिम्मेवारी छ, अझै पनि छन त होइन, धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो स्ट्रगल गरेर यहाँसम्म आएको हो। हिजोको दिनमा तपाईँहरूलाई देख्नै हुनुहुन्छ मेरो दाहिने हात छैन। यो दाहिने हात 30,000 पैसा नपुग्दाखेरि मैले यो दाहिने हात चाहिँ गुमाउनु पर्ने अवस्था थियो कि हिजोको दिनमा 30,000 पैसा नपुग्दाखेरि मेरो जन्मदिने आमा बुवा भएको भए मैले यसरी मेरो हात त जान्थेन, 100% यसरी जान्थेन र मैले यति धेरै स्ट्रगल गर्नु पनि पर्थेन होला। तर एउटा जिम्मेवारी र एउटा दुःखले चाहिँ मान्छेलाई सिकाउँदो रहेछ कि आफूले भोगेको चिजहरू चाहिँ सबै कुराहरू चाहिँ आफूले बुझ्दो रहेछ। आफू भनौँ न ठुलो जिम्मेवारीमा पर्दाखेरि अहिले मेरो सानो सानो बच्चाहरू छ, मैले बच्चाहरूको लागि भनेर नै मैले 2-4 पैसा आफूले नखाई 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 होइन धेरै पैसाहरू जम्मा गरेर, धेरै पैसा थोरै पैसा जम्मा गरेर चाहिँ एउटा बच्चालाई आफ्नो भविष्य बच्चाहरूको परिवारको लागि भनेर चाहिँ मैले एउटा घर बनाउने एउटा निधो गरेँ। मैले यहाँ 10 धुर जग्गा किनेँ, घर पनि बनाउँदैछु। अनि यो घर बनाउँदै गर्ने क्रममा पनि मलाई रकमहरू पनि एकदमै आवश्यक छ, कति रकमहरू लाग्दो रहेछ। हिजो भनौँ न आफूलाई अनुभव नभएको कुरा तपाईँहरू सक्नुहुन्छ भने सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। हजुरहरू भनौँ न एउटा सामाजिक सञ्जालबाट तपाईँहरूले मलाई चिन्नुहुन्छ, जतिले मलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ, कतिले मलाई सहयोगहरू गर्नुहुन्छ भन्नुहुन्छ, कतिले सहयोग पनि गरिराख्नु भएको छ। अझै कति के कति खर्च लाग्छ है, तपाईँहरू सकेको सहयोग गरिदिनु होला। मेरो सम्पूर्ण जापान, कोरिया, अमेरिका, अस्ट्रेलिया होइन, जर्मन, साउदी, कतार, मलेसिया होइन, जहाँ जहाँबाट हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैजनालाई, आमा बुवा सबैजनालाई मेरो रिक्वेस्ट छ, तपाईँहरूले जे जति सक्नुहुन्छ हजुरहरूको खुसीले मैले यहाँ मेरो खाता नम्बर पनि राख्नेछु, क्युआर, तपाईँहरूले सहयोग गर्नुहोला हजुरहरूको खुसीले है। मैले यसरी अब तपाईँहरूमा यसरी भिडियो बनायो, अब कति मान्छेले मलाई गाली पनि गर्छ है, कति मान्छेले रिस पनि गर्छ, आरिस गर्छ होइन। एउटा समय आउँदो रहेछ कति कुराहरू चाहिँ भन्नुपर्ने कुराहरू आफूलाई नपुग हुँदाखेरि मैले यसरी चाहिँ भनेको पनि थिएन, कहिल्यै पनि यसरी हजुरहरूमाझ कुरा पनि राखेको थिएन। आज मलाई अलिकता समस्या भएको कारणले मैले तपाईँहरूमाझ यसरी कुरा राख्नु पर्यो। तपाईँहरू त्यही हो, हजुरहरू जे जति हुन्छ सकेको सहयोग हेल्प गरिदिनु होला भन्न चाहन्छु मेरो दिदीबहिनी दाजुभाइहरू। हुन्छ, म पनि अब खानासाना खानु जान्छु। कालीमाईले खाना पनि बनायो होला। सजिलो छ हो मान्छेलाई भन्नुलाई, ओहो यस्तो उस्तो यति गाह्रो हुन्छ कि जिन्दगी चलाउनुलाई। आज मसँग जे छ जस्तो छ होइन, मसँग भोलिको दिनमा होइन, अहिले मैले हजुरहरूमा यो कुरा राखेँ, भोलिको दिनमा मसँग गाडी के के होला म मानौँ एउटा कुराले त सबै चिज त मैले लगेर जाँदैन होइन। मरेर जाँदाखेरि सबै चिजहरू लगेर जाँदैन, तर बाँचुन्जेल चाहिँ मान्छेले आवश्यक रहेछ, हरेक चिजको आवश्यक छ होइन मान्छेलाई। त्यही हो। ल अब खानासाना खान्छु। तपाईँहरूलाई के कस्तो लाग्यो? मैले न तपाईँहरूमा आज अलिक बढी नै बोलेँ कि कालीमायाले पनि खाना पस्किँदै होला। भुन्टुङ भुन्टुङ खाना खायो, खाना खायो बुढी?
खाइसक्यो।
नमस्ते।
सबैजनालाई घर बढाउन थाल्यो।
घर बढाउनु थाल्यो? घर चाहिँ होइन, रुम। यस पसिनालाई फ्यालाला भइरहेछ म त। ल हजुरहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग? तपाईँहरू सबैजनाले कमेन्ट गर्नु, सेयर गर्नु। आज चाहिँ म धेरै दिन पछाडि आएको, यसरी दिनहरू बितिरहेछ कि है, कुदाएर कुद यो अब धेरै गाह्रो घर बनाउँदाखेरि यताउता सामानहरू जुटाउने, यताउता खर्चै खर्च, खर्च बर्च त छँदैछ, तर पनि यस्तो चर्को घाममा त्यही त हो नि, सबैलाई यस्तै हुन्छ घर बनाउँदाखेरि। अब साथी छैन, कालीमाया बच्चाहरूलाई यताउता गर्दा गर्दा स्कुल पढाउनु ठिक्क, म यताउता दिनभरि बिहानदेखि बेलुकासम्म दौडिने, वालमा पानी हाल्ने, कता कता हाल्दै ठिक्क। ल मेरो सम्पूर्ण भगवान् रूपी मेरो दाजुभाइ तथा दिदीबहिनी, ल आजको भ्लग चाहिँ यति नै। सबैजनाले भ्लग हेर्नु अनि सेयर गरिदिनु, अनि सबैजनालाई एकदमै धेरै माया, तपाईँहरूको माया आशीर्वाद म प्रति धेरै छ एकदमै। सबैजनालाई एकदमै रेस्पेक्ट। ल हुन्छ, फेरि पनि हजुरहरूमाझ नेक्स्ट भ्लगमा भेटिन्छौँ हामी, भेटौँला भन्दै म पनि छुट्टिन्छु। बोल्नु पनि त्यति राम्रोसँग आउँदैन मलाई। ल है, सबैजनालाई जय होस्।